ती प्रचण्डहरू कहाँ छन् त? ती जनयुद्ध लडेका जनार्दनहरू। धेरै व्यक्तिहरू जनयुद्धको नेतृत्व गरे, तर ती दुखी गरिब असहायको नेतृत्व कहिले गर्न सकेनन्। दर्शक महानुभावहरू, यही भावना आज हामी यो भिडियो सामग्रीबाट पोखिरहेका छौँ। आज पनि नेपाली जनताको आवश्यकता परिपूर्ति हुन नपाएको कुरा चाहिँ छ। शिक्षा, स्वास्थ्य, रोजगारको कुराहरू यहाँ जोडिएको छ। दर्शक महानुभावहरू, आज पनि कैयौँ नेपालीहरू विदेशमा गएर भौतारिरहेका छन्, विदेशमा आफ्नो श्रम र पसिनाले बेच्न बाध्य भइरहेका छन्। हिजो एउटा नेपाललाई स्वर्गको टुक्रो बनाउँछु भन्ने ती प्रचण्डहरू ती आज कुन कुन्दोलोमा छन् भन्ने यो भिडियो सामग्रीबाट प्रश्न हुन्छ।
प्रचण्डलाई मैले के सुझाव दिएको हो भन्दाखेरि तपाईँको चाहिँ अब जनयुद्धकालमा दुःख पाएका साथीहरूलाई कमसेकम त्यो लाल सेनाहरूलाई 5-5 लाख रुपियाँ दिँदाखेरि अरू अरू चाहिँ झोला बोकेर हिँडेका साथीहरू कोही चाहिँ डक्टर भएर हिँड्नुभएको थियो त्यो बेलामा, कोही पत्रकार भएर हिँड्नुभएको थियो होइन, कोही तपाईँको चाहिँ अब चिठी लिएर हिँड्ने हुलाकी भएर हिँड्नुभएको थियो, कोही विद्यार्थी, कोही कलम चलाउने कलमवीर भएर हिँड्नुभएको थियो। सबैलाई सम्बोधन गर भन्ने मेरो मान्यता हो।
आज म तपाईँलाई हिजो जनयुद्ध लडेका आम जनताको, जुन हिजो एउटा चप्पल लगाएर जनयुद्धमा होमिएका जनताको यथार्थ अवस्थालाई चित्रण गर्न खोजिरहेको छु। दर्शक महानुभावहरू, धेरै राजनीतिक परिवर्तनहरू धेरै भए, राजनीतिक परिवर्तन धेरै भए, युद्ध भए, धेरै कुराहरू भए, तर अहिले हिजो जनयुद्ध लडेका मान्छेहरू कैयौँ घाइतेहरू, कैयौँ अपाङ्गहरूको सपना अझै पुरा हुन पाइरहेको छैन। ती आँसुले पोलिरहेको छ। ती घाइतेहरू, अपाङ्गहरू आज पनि छटपटाइरहेका छन्। आज कोही डिप्रेसनको बिरामी हुनु परेको छ त कोही यसरी आफ्नो पीडालाई पोख्दै हिँड्नु परेको छ। कमालको जीवन कहानीलाई आज हामी यस भिडियो सामग्रीमा समावेश गरिरहेका छौँ। बाँसुरीबाटै उहाँले भाव व्यक्त गर्नुभएको छ। हिजो जनयुद्ध लडेका मान्छेहरूले ती घाइते अपाङ्गलाई बुझ्न सकेनन्, ती घाइते अपाङ्गको अवस्थालाई बुझ्न सकेनन् भनेर यसरी यो भिडियो सामग्रीबाट भाव व्यक्त गरिरहेका छन्। उहाँको कुरा सुन्दै गर्दा, उहाँको कुरा बुझ्दै गर्दा निकै मन रुने यो भिडियो सामग्री आज हामी तपाईँको माझमा पस्किरहेका छौँ। हिजो जनताका गीत गाएका मान्छेहरू, हिजो राष्ट्रको गीत गाएका मान्छेहरू आज पनि यसरी भौतारिँदै हिँडिरहेको यो देहान्त भिडियो आज हामी तपाईँको माझमा समावेश गरिरहेका छौँ। अहिले यति मात्र होइन, धेरै उहाँ मात्र होइन, उहाँ जस्ता धेरै मान्छेका समस्याहरू छन्। हिजो जनयुद्ध लडेका, जनयुद्धको समयमा जनताका गीत गाएका मान्छेका समस्याहरू दिन प्रतिदिन बढ्दै गएको यो भिडियो सामग्री आज हामी तपाईँको माझमा प्रस्तुत गऱ्यौँ।
2055-56 सालदेखि म बुढाकालीन भएर जनयुद्धमा लागेको हो।
हजुर
अब जनयुद्धको खबर खाबर त के भनौँ र हजुर, अब जनयुद्धमा लाग्यो तर हामीले सोचे जस्तो हाम्रो ले चाहे जस्तो त्यो सपना भएन होइन।
हजुर
हामीलाई चाहिँ 11 वर्ष 12 वर्षको चाहिँ बच्चालाई बाँसुरी बजाउँदा बजाउँदै गाई चराउँदा चराउँदै माओवादी बनाए माओवादीहरूले र जनयुद्धमा लाग्यो।
हजुर हजुर हजुर
तर चाहिँ अब शहीदका सपनाहरू पुरा भएनन्।
हजुर।
थुप्रै चाहिँ जनयुद्धमा हिँडालेका चाहिँ हाम्रा चाहिँ कार्यकर्ताहरू अङ्गभङ्ग अझै पनि हुनुहुन्छ।
दर्शक महानुभावहरू, आज हामी यस्तो प्रस्तुति तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। एकजना दाजु हुनुहुन्छ, उहाँले हातमा एउटा बाँसुरी लिएर तपाईँ आउनु भएको छ। उहाँको त्यो प्रस्तुतिलाई आज हामी तपाईँको समक्ष राख्न गइरहेका छौँ। विशेष गरी स्वागत छ दाजु, हजुरको परिचय गरिदिनुहोस् न।
हजुर नमस्कार। हजुर भाइ, मेरो नाम केशव बहादुर गमाल मगर।
हजुर, हजुरको घर चाहिँ कहाँ?
हजुर, मेरो भूमिका स्थान वडा नम्बर 1 सामने गाउँ।
ए, भूमिका स्थान साम्ले गाउँ होइन?
हजुर हजुर।
अनि तपाईँले एकदमै मिठो चाहिँ बाँसुरी बजाउनुहुन्छ भन्ने चाहिँ सुनेका छौँ हामीले।
हजुर, त्यति मिठो होइन भाइ, अलिअलि ठिकै ठिकै बजाउँछु।
हजुर, ल एउटा छोटो राम्रो, एकदम राम्रो चाहिँ बजाएर सुनाइदिनुहोस् न है।
हजुर। हस् हजुर।
ल।
हजुर है।
हामीले तपाईँको माझमा यो मिठो बाँसुरी धुन तपाईँको माझमा हामीले सुनाइरहेका छौँ। यो लोप हुन लागेको कला अहिले हामी तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। विशेष गरी दाईको पृष्ठभूमि अलि लामै छ, अलगै प्रकारको पृष्ठभूमि छ। दाई हिजो जनयुद्धकालदेखि धेरै क्षेत्रमा चाहिँ काम गर्दै आउनुभयो, थोरै तपाईँको त्यो राजनीतिक पृष्ठभूमिलाई पनि सुनाइदिनुहोस् न।
हजुर, 2055-56 सालदेखि म बुढाकालीन भएर जनयुद्धमा लागेको हो।
हजुर।
अब जनयुद्धको खबर खाबर त के भनौँ र हजुर, अब जनयुद्धमा लाग्यो तर हामीले सोचे जस्तो हाम्रो ले चाहे जस्तो त्यो सपना भएन होइन।
हजुर।
हामीलाई चाहिँ 11 वर्ष 12 वर्षको चाहिँ बच्चालाई बाँसुरी बजाउँदा बजाउँदै गाई चराउँदा चराउँदै माओवादी बनाए माओवादीहरूले, जनयुद्धमा लाग्यो।
हजुर। हजुर। हजुर।
तर चाहिँ अब शहीदका सपनाहरू पुरा भएनन्।
हजुर।
थुप्रै चाहिँ जनयुद्धमा हिँडालेका चाहिँ हाम्रा चाहिँ कार्यकर्ताहरू अङ्गभङ्ग अझै पनि हुनुहुन्छ, तितर बितर हुनुहुन्छ, हो कि होइन?
हजुर।
अब यसको श्रेय यसको चाहिँ जिम्मा चाहिँ अब तपाईँको लिडरहरूले लिनपर्छ। जो त्यो जनयुद्ध लडाउने चाहिँ मान्छेहरू थिए तिनीहरूले लिन सकेनन्।
हजुर।
त्यही भएर यस्तै छ हेर्नुहोस्, द्वन्द्व पीडितहरूले न्याय पाउनु भएन होइन।
हजुर।
जनयुद्धकालमा तपाईँको थुप्रो द्वन्द्व पीडित द्वन्द्वको चपेटामा पर्नुभएको छ।
हजुर।
उहाँहरूलाई चाहिँ अब क्रान्तिपछि जनयुद्धको समापन भइसकेपछि शान्तिकाल लागेपछि क्रान्तिपछि त शान्ति एउटा मित्रता चाहिँ गाँच्न पर्ने हुन्छ।
हजुर।
त्यो बेलामा तपाईँको द्वन्द्व पीडितहरूलाई क्षतिपूर्ति दिन पर्थ्यो, जनयुद्धमा हिँडालेका चाहिँ साथीहरूलाई त्यो दिन पर्थ्यो, तर त्यो भएन। थुप्रै
त्यसमा दुःख छ होइन?
हजुर, थुप्रै भाइहरू अझै तपाईँको चाहिँ डिप्रेसनमा हुनुहुन्छ। म पनि लामो समय डिप्रेसन भएको हो।
ए, तपाईँ पनि डिप्रेसनमा पर्नुभयो होइन?
हजुर हजुर, लामो समय
लामो समय राजनीतिक यात्रा गर्नुभयो होइन?
हजुर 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 हजुर
राजनीतिक यात्रा गरिसकेपछि तपाईँ अब त्यो राजनीति एउटा सफल हुन सकेन, त्यो भन्नुको मतलब एउटा जनताको राजनीति हुन सकेन तपाईँको भनाइ।
हजुर, त्यही हो।
हजुर।
त्यही भएर अब हजुर म तपाईँको रोल्पा पुगेको छु, अनि रुकुमको सिमानासम्म तपाईँको सिस्ने हिमालको चाहिँ काखसम्म होइन, त्यहाँ कुरिल मेरुल के के भन्नुहुन्थ्यो साथीहरूले, त्यो ठाउँहरूमा चाहिँ गएको छु।
हजुर। हजुर।
अनि ती विद्यार्थी कहीँ कलम चलाउने कलमवीर भएर हिँड्नुभएको थियो, सबैलाई सम्बोधन गर भन्ने मेरो मान्यता हो, हो कि होइन? मैले उहाँहरूलाई यति चाहिँ अप्सन दिएको हो कि प्रचण्डजीलाई अब अरू गरेर पैसा दिन सक्नुहुन्न भने पनि तिनी मन्त्री भएका साथीहरूको पैसा तलबमा कटौती गरेर भए पनि ती दुःख पाएका साथीहरूलाई पैसा दिनुहोस्, राहत दिनुहोस् भनेर मैले अझै पनि त्यो भनिरहेको छु होइन।
अहिले के गर्नु भएको छ नि दाइले, कसरी जीविका चलाउनु
हजुर, त्यो भनिरहेको छु, त्यो मात्रै भने होइन, अलिकति मैले कुरो मेट्छु। मैले द्वन्द्वकालमा चाहिँ परेका चाहिँ एमाले काङ्ग्रेसका जनताहरू होइन, जो चाहिँ अब फटा भन्दै चाहिँ माओवादीको उसबाट चाहिँ उ गरेर ती जनताहरूको चाहिँ क्षतिपूर्ति हुनुपर्छ। म चाहिँ घरमै बस्छु, अनि तपाईँको अब घरमा बस्ने, अब खेती किसानी गर्ने, अब यही नै हो। अलिकति थोरै दुःख लाग्यो त्यहाँ पारी लिएर जानुभयो साथीहरूले, त्यहाँ पनि यसो बोलाउनु भएको बाँसुरी बजाइन्थ्यो होला, अलिकति रमाइलो गरिन्थ्यो होला होइन। तर चाहिँ अब कामरेडमा पनि एउटा कामरेडली भावना अलिक फरक पाइयो कि।
हजुर।
विप्लव दाईहरूको चाहिँ अलिकति भावना चाहिँ ल दाई धुन सुन्न पऱ्यो भन्नुभयो होइन।
हजुर।
उहाँ साथीहरूले खासै अब त्यति वास्ता गरे जस्तो लागेन होइन। त्यही नै हो। अब त्यो त अब हामीले अब वास्ता गर्नुहोस् भन्ने त्यो मलाई कुनै पदको ऊ पनि छैन हेर्नुहोस् होइन। मैले राजनीतिदेखि धर्मसम्मको अध्ययन छ मलाई, त्यही हो।
धन्यवाद हजुर है।